लगनको बेलामा हगन भन्थ्यो बुढापाकाले, साँच्ची हो रहेछ। आफूलाई कामको झटारो परेको बेलामा बुढाले कहाँ डाँडामा भेट्न बोलाइरहेछन्।
त्यही त, मामालाई छोडेर माइजू पनि पहिला गइहाले। मामाले अर्को बिहे गरे कि के हो, त्यही भएर माथि भात खान बोलाएको जस्तो छ। भोकले पनि लास्टै सास जानै लागिसकेको थियो। जाउँ न त, जाउँ।
कसैलाई के को धन्दा, घर जानेलाई खानाको धन्दा भने जस्तो। कति खान्छस् है केटा, खाइरहेछस् त, जति खाइन अगाउँदैन यो। ल केही काम पऱ्यो होला नि त, उहाँ बोलाइरहेछन्, सुबाबालाई नि लिएर आउनु भनिरहेछन्, सुबाबालाई नि लिएर जानुपर्छ, फोन गर्नुपर्छ।
बतासे हाँडीले पो फोन गरेको थियो त, किन गरौँ? हेलो नाति, मलाई
राख्ने साख्ने भन्दा पनि नि हजुरबा, हाम्रो उहाँ मामाले बोलाइरहेछन् डाँडामा, खोइ के काम छ अरे, त्यहाँ भेला हुनुपर्ने भयो अरे सबैजना।
ल ल म आइहालेँ, ल
हजुर हजुर अँ ल।
म आइहालेँ। अब केरा किन्न आएको थिएँ, अब अगमले चाहिँ उहाँ डाँडामा बोलाएको छ अरे, पक्कै पनि असार 15 मनाउनको लागि त्यसले बोलाएको होला। अब यहाँ खर्च गरेर आफूलाई के किन्नु, उता फ्रीमा खान पाइन्छ, उतै भइछ अब।
होइन साली, तँ मेरो मित छोरा कानमा फोन हालेर यतै गएको थियो, अहिलेसम्म आएको छैन। कहाँ गएछ कि लडेर मरेछ? एकचोटि जाऊ जाऊ हेरेर आऊ त, जुट्ट टल्काएर।
हेत्तेरिका भेना पनि कति काम गराउँछ, त्यसै र दिदी पहिला जानुभएको जतिखेर नि कामै काम।
ती मैले त भनेको थिएँ नि मामाले अर्कै माइजू ल्याएँ भनेर।
त्यही त, बुढाले त अर्कै ल्याएछ नि क्या हो। जाउँ जाउँ उहीँ गएर कुरो गरौँ जाउँ।
जाउँ।
होइन हौ मामा, काम गर्दा गर्दै बोलाउनु भयो त, के काम उसले बोलाउनु भएको? अनि अहिले केटी पनि थियो त, के कुरा हो?
कहाँ केटी हुनु भन्छ? त्यो त मेरो साली हो। त्यो मेरो मित छोराले भाले जुझाइ कार्यक्रम राखेको थियो, त्यही भएर बोलाएको थिएँ। यता फोन गर्दै गएको अहिलेसम्म आएको छैन, त्यही भएर खोज्न पठाएको।
आप्पै भाले जुधाइ कार्यक्रम, यो कार्यक्रम राष्ट्रिय राम्रो हो नि त। खोइ कहाँ हो, भिडियो हालौँ न त, जुधिहालौँ।
तेरो हजुरबासँग खेल्छस् भाले जुदाई, यहाँ मामाको छोरो हराइसक्यो। तर के गर्नु, भाले जुदाई खेल त खेल्न पाए रमाइलो हुन्थ्यो नि। तर ती मामाको छोरा दाइ चाहिँ कता गएछन्? त्यत्रो काम छोडेर आइयो घरमा, तनाव हुने भयो गाँठे, तनाव हुने भयो।
ओहो नाति, विशेष काम चाहिँ के रहेछ यो अगमैको? कि आज असार 15 दुई चिरा खाने विचार गर्नुभयो?
के को असरको 15 मनाउनु? यहाँ पानी परेको भए पो धान रोप्दै दही चिउरा खान मजा आउँथ्यो। पानी नै परेको छैन, बित्थामा पैसाको नाश।
ठक्क भिखारी, बरु मलाई भनेको भए गोरा चाँडै कोसा केरा बोकेर आउँथ्यो नि। नाति, खास विशेष काम चाहिँ के हो त? मलाई बोलाउनुको कारण चाहिँ के हो?
खास कुरो चाहिँ के भने नि हजुरबा, यहाँ अगम मामाको मित छोरा हाम्रो गाउँमा भाले जुदाई कार्यक्रम खेलाउनु भनेर आउनु भएको रहेछ, तर मामाको मित छोरा नि गायब क्या, तनाव भयो त।
अझै बडो आपद समस्या पो लागेको छ त। अब कार्यक्रम नहुने भएपछि मुख थाम्न लाज लागेर भएको होला नि त। किन के टेन्सन लिइरहनु पऱ्यो?
होला होला,
हो, टेन्सन त लिनै हुँदैन नि, के खानु टेन्सन लिनु, बरु दही चिरा खान जाउँ न, होइन हजुरबा?
जाने भए गइदियो।
हे यो भेनाजु पनि के के भन्नुहुन्छ के के, बोका हो र हराएको मान्छेलाई जङ्गलमा भेट्नलाई? आ बरु घरतिर गएर सुत्छु पो।
यस्तो केरा ल्याउला र खाम्ला भनेको तारे नै आउँदैन, लिन पठाएको आउँदै आउँदैन, कहाँ चाहिँ मरेछ। खाना खाम भने केरा फेरि भरे नष्ट हुन्छ, पैसाको मात्रै बर्बाद हुन्छ भनेको, कहाँ चाहिँ मरेछ त्यो।
ल भन्छ, अब मित छोरा नि हराइगयो, अब घरतिरै गएर बसेर कुरा गरौँ ल।
कुरो गर्नुभन्दा पनि नि मामा, आज त असार 15 को दिन हो, घरतिर गएर यसो दही चिउरा खाएर दुई बोतल ल्याएर घप्ट्याउने हो कि?
थेट भन्छ, कस्तो कुरा गरेको? 2 बोतल होइन भन्छ, 5 बोतल लिएर हान्नुपर्छ।
हान्दिउँ, जहिले पनि एकचोटि हान्नै पर्ने हो, अझै हान्दिउँ कि कसो हल्लुड।
हुन त हो, तर मामाको साली नै हराए जस्तो छ, आउँदैन अहिलेसम्म।
हेट्टेरिका भन्छ, मेरो सालीको तिमीलाई के को चिन्ता, आइहाल्छ नि ऊ, जुट्ट टल्काएर जाउँ न हामी चाहिँ।
आज असार 15 कस्तो केरा खानु मन लागेर मैले तारेर लिन पठाएको थिएँ, आउँदैन त। बर्खा लागिरहेछ न, खोलाले बगायो क्या हो त्यसलाई, तँ तनाव भो।
होइन, मैले त धोके बन्द गरेर गएको थिएँ, खुल्लै छ त अहिले आउँदाखेरि। साली आएको छ कि के हो? साली, ए साली,
हजुर तपाईँको मित छोरा त मैले भेट्दै भेटेन, कति खोजेँ, त्यति खोज्दाखेरि त मेरी दिदी छ नि तपाईँको स्वास्नी पहिला गएको हो, उसलाई पनि भेट्थ्यो होला।
लु भो, त्यो बितेको कुरालाई छोड्यो साली। केटाहरू नि यसो खरिरहेछन्, जाऊ भित्र गएर एक दुई बोतल लिएर।
होइन है मामा, रक्सी भनेर पानी ल्याउने, पानी रहेछ त्यो त।
त्यही त, मान्छे खरिए भनेर यो कतै पानी पो ल्याएछन्। यस्तो नि हुन्छ? बिहानदेखि घुम्दा घुम्दा मान्छे खुसी लगाइसकेको छ।
त्यही त, अघि चाहिँ यसो भनेर रक्सी खान जाउँ भन्नुहुन्थ्यो, अनि अहिले चाहिँ पानी दिनुहुन्छ।
होइन, मैले त बोतलमा त रक्सी नै राखेको थिएँ, अहिले बर्खा लागिरहेछ, त्यही भएर गर्मीले पानी धेरै पसेको हुनसक्छ।
यो सबै हाम्रो बाबु कमजोरी हो के। बिहे गर्नुभन्दा अगाडि केटीको भाइ दाइ कन्जुस छन् कि लोभी छन् कि बुझ्नुपर्छ नि त, थाहा पाउनुपर्छ नि त। अब कहिले आइँदैन माउला, दसैँमा मात्र आइन्छ एकैचोटि।
के भनेको भन्छ यस्तो? अब नआउने भयो भने नआऊ। तिमीहरू सानो हुँदाखेरि नै मेरो दिदीले तिमीहरूलाई छोडेर गयो। भोक तिर्खा नभनिकन मैले सानोबाट यत्रो हुर्काएँ। अहिले यो रक्सीमा पानी धेरै मिसायो भनेर रिसाएर जान खोज्छु भन्ने? जाऊ जाऊ।
मामा यो लुतीको पोइ बोल्न जान्दैन क्या, अलिक तरिका पुर्याएर बोल्ने गरेर बोल्दाखेरि हनुमान।
आफै अब चाहिँ बोल्दाखेरि मिलाएर बोल्छु, तरिका तरिका जानिनँ भनेदेखि बोल्दिनँ।
अच्छा, यो हो नि त काइदो, बल्ल किरो ठेगान लाग्यो। ससुराबा त के भन्नु, अब छोरी अन्त कता पठाइ गए। अगमजी, कुखुरा त मनकै पाल्नु भएको जस्तो छ, यसो एउटा निकालेर बटारेर हानिदिने हो कि के हो बतासे?
ए हजुरबा पनि अन्तकाले यस्तो कुरो नगरौँ न, बिचरा बहिनीको पेवा कुखुरा होला, बरु गएर उतै गएर खाउँला, जाउँ उतै जाउँ।
भन्जाहरू मात्र भएको भए त म कुखुरा काटेर खुवाइहाल्थेँ। त्यो सुब्बो कि घुब्बो भन्ने मेरो को पर्छ र खुवाउन त्यसलाई? बेकरमा मैले भन्जाहरूले त्यत्तिकै भनेर पठाइदिएँ, रिसायो होला।
ह्या भेनाजु पनि कति लोभ गर्नुहुन्छ, कसको लागि लोभ गर्नुहुन्छ? खाना पनि त्यो बुढोले कति नै पो खान्थ्यो र।
तिमीलाई नि त्यो बुढोले मोहनी लागेछ कि क्या हो? खुब दया माया देखाइरहेछ जुट्टा टल्काएर।
भनेपछि हजुरबालाई मासु खान मन लाग्यो, तर हाम्रो मामा जति यो संसारमा लोभी कोही पनि छैन।
हो त नि, हाम्रो मामा जतिको लोभी त यो दुनियाँमा कोही पनि छैन होला सायद। उहाँ पोहोर दसैँमा माइजूले उहाँ माइत जाँदाखेरि कोसीले के लाने भन्दाखेरि तेरो बाउको टाउको लैजा भनेर भन्दैछिन्। त्यहाँदेखि त माइजू हिँडेको फरार, अहिलेसम्म फर्केर आए।
अझै हो, लोभी छ भन्ने कुरा चाहिँ मैले पहिले नै थाहा पाएको थिएँ है। त्यसको छोरीसँग त्यत्रो त्यसको र मेरो त्यत्रो ऊ भएको थियो, लोभी थिएन, ल लैजा मेरो छोरी लैजा भनेर दिइहाल्थ्यो नि। लोभी चाहिँ त्यो माको लोभी छ, कुन छ त?
ए हजुरबा पनि। अनि साँच्ची भाइ त्यो हाम्रो अस्ति बाँस किन्दाखेरि उब्रेको पैसा अलिअलि त छ होला नि होइन? कति छ?
ए 1000 रुपियाँ रहेछ। किन फेरि बाँस किन्ने हो र? मैले त अस्ति नै भनेको नि धेरै बाँस किनौँ भनेर।
चुप लाग औल्ठे, मैले जति सोधेको छु नि त्यति मात्र बोल्ने गर के। साँच्ची के हजुरबा आज असार 15 मनाउने हो त? जाउँ त गएर होटलतिर गएर मनाऊ।
मनाउने हो भने मनाइदिउँ, होटलमा गएर 4-5 पोका चाउचाउ पोका मागेर टन्न झोला हालेर खाएर आउनुपर्छ।
ए हजुरबा पनि कहाँ चाउचाउ खाएर बस्छौ भने, आज त गएर होटलमा गएर वाइन हानिदिने हो नि त, हानिदिने भयो झ्यापैसँगले। जाउँ लु जाउँ जाउँ गइहालौँ न।
लैजाइहाल्नुपर्छ, लैजाइहाल्नु।
लोभ नगरेर नि हुन्छ कहीँ? यो भन्जाहरू कम्तीको छन्। लोभ नगरेको भए त यो घरै मेरो नाममा गरिदियो भन्ने बेर छैन। जुट्टा टल्काएर।
यो चाहिँ हाम्रो आफ्नै होटल होइन के, गाउँको होटल हो के। यहाँ धेरै राम्रो राम्रो भेराइटीहरू पाउँछ अरे, खाएकोहरूले भन्थे, म त खाएको छैन होइन हजुरबा?
हेर नि त्यहाँ बोलेको मुला एकैतिर लडाइदिन्छु अनि जाउँ जाउँ जाउँ। साउनी एउटा वाइन ल्याइदिनु अनि 3टा गिलास पनि ल्याइदिनु न।
भाइ अरू के सितन ल्याउँ भाइहरूलाई?
होइन साउनी भयो, हामी मासु खाँदैनौँ कि शाकाहारी हो पुरै, अलिक बजेट कम छ होइन।
ए हो, ल ठिकै छ।
हुन्छ हुन्छ हामीलाई ल ल ल्याउ ल्याउ।
हस् हुन्छ।
खोल्दैन भनेको कस्तो?
भैया जी, भैया जी, जय हो बिहार के लाला, जय हो बिहार।
के मुला कसले खिचेको छैनस्?
तैँले यति यो खाँदा मरिहाल्छ नि होइन?
कहाँ मऱ्यो थाम्दै थाम्दैन नि।
यो के हुन्छ नि, कम कुरा छ यो। ए त्यति हेपेको होला तैँले। वान हो वान बुझ्यो, तर नाति तैँले वान मात्रै मगाइस्, तिन चारवटा मगाउनु पर्छ कि?
अनि हेत्तेरिका यो वान होइन क्या, वाइन हो वाइन,
ए ओइ
वान होइन वाइन हो भन्छ यसलाई, वाइन कम मजा आउँछ।
ल खाइदिउँ ल, ल चेस चाहिँ हान्नुपर्छ कि?
ल ल हाल्नु त
ल हान्दै चेस छोडिदे छोडिदे। साह्रै गतिलो रहेछ यार। यो के को बनाउँछन् हौ? आँप साँपको के हो?
यो के के बनाउँछ बनाउँदैन यो
चोरो रहेछ चोरो, यी चित्रै छ उसले पुरै के त राम्रो छ पुरै चोरो पुऱ्याएर बनाएको रहेछ नि मुला।
झरो भयो त यो आँची।
लिने कि भयो हजुरबा?
भएन ती भयो, म त पुरै बाटो धौलो देख्न थाल्छ कि बाटोमा लडिँदैन फेरि, हेर्नु त कम कडा।
हो र? यो त लास्टै कडा हुन्छ नि त फेरि। ल अब हिसाब सिसाब गरेर लागौँ न होइन। साउनी कता हुनुहुन्छ? यता आउनु न एकछिन।
हजुर भाइ,
हाम्रो हिसाब कति भयो अब?
1500 भयो।
1500 बिल उठेछ गाँठे। अब पैसा 1000 रुपियाँ छ, कसरी तिर्ने होला अब? थैत्तेरिका तनाव हुने भयो त। बुढा उहाँ कम बाटो छन्, 1500 बिल उठ्यो भन्ने बित्तिकै बुढा टाप हिँडिसक्यो।
त्यही त, अब 500 कहाँबाट लिएर दिने?
त्यही त तनाव हो गाँठे।
तनाव भयो नि त,
हेत्तेरी बुढाले डुबायो नि।
डुबायो नि बुढाले।
कुरो गर्नुभन्दा पनि नि हजुर ए माकडा मामा होइन मेरो, ए
भन्छ।
जसरी नै हजुरसँग मात्रै गफ भएर क्या त्यो भएको। ल
तपाईँहरूलाई स्वागत छ। नौलो फेरि हेलो नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ नौलो प्रतिभा अन्लाइन टिभी।
अनि तपाईँहरूको साथमा छु म अगमे, मिलन राई हो नाम चाहिँ, तर टेलिफिल्ममा चाहिँ मेरो तनावमा चाहिँ अगमे छ होइन।
साइकल त्यसै चल्दिन, पाइला टेक्नु पर्छ, केटी त्यसै आउँदिन, आँखा मार्नु पर्छ।
वाह,
ए यो भेनाजु पनि के के भन्नुहुन्छ के के, हराएको बोकाहरू जङ्गलमा भेट्नलाई। बरु म त घरमा गएर सुत्छु पो।